हाम्रो एन्जल चाहिँ आज नुहाइ धुवाइ गरेर सफा भएर यहाँ घाम तापेर बसेछ। आज चाहिँ यसको अपरेसन गर्न लैजाने हो। अस्ति नै हामीले चाहिँ भेटेरिनरी हस्पिटलमा गएर यसको नाम चाहिँ लेखाएर आएको। अनि उहाँहरूले चाहिँ असोजमा बोलाउँछु भन्नुभएको थियो। अनि ठ्याक्कै हिजो चाहिँ फोन आयो है, आज लिएर आउनु भनेर। एन्जल सो यसलाई चाहिँ नुहाइ धुवाइ गरेर यहाँ घाम ताप्नमा राखिदिएको। सो हेर्दै गर्नुहोला।
Hello angel, hello. आज चाहिँ यसको पाटेघर फाल्ने दिन हो। हस्पिटलबाट फोन आएको छ, 10, 10:30 बजेतिर, 10:30 बजेतिर आउनु भनेछ। त्यही भएर यसलाई चाहिँ हामीले हिजैदेखि बाँधेर राखेको, नत्र यो बिहान बिहान कता कता भाग्छ। खानाहरू पनि केही नखुलाउनु, भोकै ल्याउनु भनेछ। त्यही भएर यो भोकै छ। यसलाई हिजोदेखि बाँधेको, यसलाई पिसाब लाग्छ होला कि, त्यही भएर यस्तो आत्तिएछ। ल
रेडी? यसलाई भोक लागे जस्तो छ, घाँस खाँदैछ। खै किरण दाई, यो दाई गायब भयो।
त्यो छामालाई झन्डै मैले भनिदिएर गरिमा जाने आज त बन्द छामा कहाँ भनेर फेरि।
ल हामी चाहिँ अब एन्जललाई लिएर लागेको। बिचरा यसलाई भोक लागिसक्यो होला, खाली पेट लैजानुपर्छ भनेर केही नै नखुवाएको। जाऊँ खै माया। यो चाहिँ एन्जललाई स्याहार्नलाई जान्छु कि जान्छु भनेर हिँडेको। अँ दाइ, यसले एन्जललाई म स्याहार्छु मलाई लैजानु आन्टी भन्छ क्या, स्याहार्न सक्छ कि सक्न यसले?
ए यसलाई छुनिदिँदैन उहाँ गएर, उहाँ गएर छुनिदिनु त सबै काम उसले गर्ने हो। कहाँ यसलाई
अँ छुन दिने होइन रे के
छुनिदिनु त त्यहाँ आइज बाबु, कहाँ यता
डिकीमा स्पेसल ठाउँमा। ए अँ यहीँ हो भने ठिक हुन्छ।
बढीलाई नि
जम्प गरेर हाम्रो टाउकोमा आउला नि।
आउन आउन यहाँ आउन।
यो त फेरि
बढीलाई नि झैँ हालिदिएको नमानेर झम्क्यो बसेछ मिजेको जानु
बडी त सानो छ नि।
ए हस्पिटल खानु, हस्पिटल खानु
हो हुन हान्नु त
फोन हान्नु रे। के अरे ऊ पनि के गर्ने भनेर गयो,
हेर त, यो त माथि हाम फाल्न लाग्यो माइला, यो त अगाडि आयो
मानेर पनि
त्यहाँ बसिहाल्नु पनि फत्तै
आयो के।
पनि भएन।
यहाँ एन्जललाई चाहिँ यहाँ पछाडि राखेको, यो चाहिँ जम्प गरेर यहाँ अगाडि आयो। किरण दाई झन्डै फायर भएको, मेरो नयाँ गाडीमा,
किरण फायर भइसकेको छ।
मेरो नयाँ गाडीमा भनेर चाहिँ।
किन हुने हो र?
हेर त यो त
कुकुर त हामीले नि पालेको छ नि, कुकुर त कति कति वर्ष भयो हाम्रो पालेको, 30-35 वर्ष।
जम्प हान्यो फेरि
उहाँ हेर त,
के अरे के भन्छ
बडीले नि यस्तै गर्थ्यो, पागल हुन्छ।
हेर त सब कालो लुगामा त।
ए
तपाईँको म घर गएर सफा गरिदिन्छु दाइ।
होइन पर्दैन, मै गर्छु नि गर्नु त, किन
झन् अझ मैले उ गर्दैछु, दोबार्दैछु। ल दाइ त्यसो अहिले उ गरौँला है भाडा के।
म होइन पर्दैन कि म आउँछु।
एन्जल
त्यो ज्यापन म
ल ल ल, हामी चाहिँ यहाँ हस्पिटल आइसकेको, कति धेरै लाइन रहेछ। अब यसको पालो कहिले आउँछ? ल म यहाँ नदेखेँ नि, यसो देखाऊ।
उयो धन्न गोल्टाइरहेको थियो अङ्कल।
हेर त यसलाई त रहर लागेछ, रमाइलो लागेछ।
हेर त बिचरा। अँ त्यहीँ बस्छ, यहीँ हो।
ए सुई हाल्न लागेको हो।
बिएसको सुई हान्न होला,
यसले त केही नि गर्नु होला, अस्ति पनि केही गरेको थिएन नि सुई हाल्दा, त्यो रेबिजको सुई हाल्दा।
ऱ्याबिटको सुई हाल्दा यसरी घाँटी समात्दै थियो के भन्छ बन्दीपुरको अङ्कलले।
अन्त वेट गर्दै गर न एकचोटि, वेट गर, हामी यहाँ छौँ फेरि।
अनि मजाले हिँड्नु बसेर
कति केजी रहेछ, बस्छ कि बस्न?
चढ्यो। एन्जल त मान्छ होला यत्तिकै नि
चढ्न मान्छ र मान्दैन होला नि।
हामीहरू भन्दा नि।
बाबु 28 29 यहाँ सुई हाल्ने त बेहोस भइसक्यो।
एन्जल त मान्छ होला। उयो मुत्यो सुसु हानिदिने बित्तिकै सिङ हानिदिने बित्तिकै।
29 केजी।
यहाँ चाहिँ बिचरा अपरेसन भइसकेकोहरू रहेछ, रेस्ट गरेको।
खोइ त सुतेछ। म त्यो जिना त्यहाँ
अघि म त्यो त नि
सुहालेर त
अझ 10:30 भन्थ्यो नि त। अनि के यहाँ चाहिँ लाइन रहेछ। कति ज्ञानी भएर बसेको।
छप्प के हाँसिर राख्ने बित्तिकै
17 केजी बा, झन्डै 10-12 केजी बेसी रहेछ यो।
म त्यो कुकुरको खुट्टा भाँचेको के त्यहाँ
यहाँ चाहिँ नाम टिपाउने लाइन, यता चाहिँ पप्पीहरू।
Excuse me, sister.
Okay
ए नमस्कार।
मलाई अन्जल त आनन्दले बसेको।
एन्जल चाहिँ 44 नम्बरमा छ। यो चाहिँ 28.5 केजी थियो, तर यहाँ लेख्दा चाहिँ 28 केजी मात्र लेखेको रहेछ। अझ 28.8 थियो, 28.5 भनेको त 28 मात्र लेखिदियो क्या।
सिमीको हो कि के को बोट हो?
यसले चाहिँ यस्तो अरे क्या, आन्टी सुई हालेपछि त बिहोस हुने रहेछ अरे।
म त अहिले दुईवटा कुकुरलाई
केटा पाल्नु पर्यो, केटी पायो भने नि कुकुरले
नेक्स्ट टाइम म केटा पाल्छु त।
फेरि
कति धेरै यहाँ लाइन छ साथीहरू।
अस्ति भुसी
बल्ल 33 नम्बर गएको छ। त्यहाँ चाहिँ लाइनमा चाहिँ
घाँटी थापेर
दर्ता गर्ने, यतापट्टि दर्ता गर्ने र राजस्व तिर्ने 500 रुपियाँ।
भएको
अनि त्यसकै अलिकति छेउमा चाहिँ के अरे पप्पीको वेट गर्ने, अनि यसरी नम्बर चाहिँ टालिदिने, अनि पालो आएपछि चाहिँ भित्र लगेर अपरेसन गर्ने।
अहिले माउछ फेरि आउने
त्यसपछि चाहिँ अपरेसन गरिसकेको यहाँ सुतेर बसेछ है।
आउने अब मान्छे फेरि आउने
त्यो चाहिँ सबै बिहोस भएकोहरू हो। त्यस्तो रहेछ प्रोसेस।
मान्छे त बाहिर यहाँ फोहोर त्यहाँ रहेछ, के होला के अरूले भेटेँ।
43, 44। अब एन्जलको पालो आयो। 44 हो। अझै त्यसलाई त हातले समायो भने नि बिचरा। अघि कति
टाउको टाँस्नु पर्छ, वेट नाप्नु भयो। 11 केजी 900 ग्राम।
बरु हातमा लिँदा मान्दैन
फर्किनै दिएको थिएन क्या।
बिचरा। हेर न, यसलाई त कति माया लाग्ने, जिब्रो नि बाहिर निकालेछ।
अहिलेको त्यो गोल्डन रिट्रिभर
यिनीहरू चाहिँ सबै अपरेसन भइसकेर बसेकोहरू। उठेपछि कति दुख्छ होला यिनीहरूलाई। एउटा त कराउँथ्यो अघि कहाँ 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 गर्थ्यो।
रगत नि निक्लियो, रोगै उकाइदियो हातको
अलि मजाले समाउ,
ननखनेर। एन्जल
अलि मजाले हुरुक्क पार्नु। फाइनल्ली एन्जलको पालो हो।
यसरी यसरी च्याप्पो समात्नु बन्दीपुरको अङ्कल यस्तो यस्तो हालेर के बसेको थियो, मलाई डर लाग्यो।
यसलाई चाहिँ बेहोस हुने सुई। यहाँ त ला, हेर त
झर्साइदियो बुलुक्क एन्जलले साँच्चै साँच्चै
उता लिएर जाऊ रे, नालीमा वाक्न सक्छ रे।
कत्रो ठुलो साउन्ड चिच्याइरहेको एन्जलले।
यो यो चाहिँ 45 रहेछ। यसले वाग्न सक्छ भनेर यहाँ नाली छेउमा लगेको। अहिले यहीँ बेहोस भयो भने बोक्न सक्छौ? यहाँ बेहोस भयो भने बोक्न नसक्ला माइलाले।
मालदाले
कति भने यो 28.5, 28.800 ग्राम छ।
हामीहरूले खुट्टा लाँदा मालदाले अबे
वाग्न सक्छ। यता फर्काइदेऊ कि माइला। अँ मुगे
गुनी हगाइदो रहेछ कहिले त।
यहाँ त बेच्न आउँदो रहेछ, यहाँ चाहिँ बेच्न आउँदो रहेछ।
हुन्छ। जस यहाँ लट्ठिन्छ, बेहोस हुन्छ, अनि भित्र लगेर फेरि अर्को डोज दिने हो अरे क्या।
भर्खर भने
अँ बेहोस हुन्छ कतिलाई त यस्तो सुतेको बोकेर लैजान्छ भित्र।
म त कोही भनौँ भने त करायो।
झन्
अस्ति त कराएको थिएन कि त्यो बन्दीपुरकोले पुरा घाँटी यस्तोसम्म थियो।
भित्र चाहिँ बल्ल 35 36 कति भएको छ। म अगाडि हुन्छु है, फेरि मैले नाम नसुनाउला। के कराउँछ?
सेम बढीले यस्तै गर्नु रहेछ।
यो चाहिँ अब बिस्तारै बिस्तारै बेहोस हुन लाग्छ। यो चाहिँ लराक लुरुक भइसक्यो।
आँखा लटपट्यो,
अँ ज्यान पनि हो नि त, भुइँमा छुन लागिसक्यो लराक लुरुक परेर।
आँखा लट, आँखा हल्लेको,
सुत्यो भने सुतोस्। त्यहाँ चारवटा लाइनै छ।
जिब्रो निकाल्न आँखा।
कस्तो गर्छ रे माया? छिटो ऐकोले कस्तो एक्टिङ गर्नु छिटो।
ओहो,
यसलाई त अब दबाईले छोयो,
हिजोदेखि भएकै छ नि त यो।
सबै हिजोदेखि भएको होला। बिचरा त्यही नै हेर्छ, हेर नि त।
हेर त डर्न लाग्यो।
अलि सजिलो ढालिदेऊ।
बढीले यस्तै गर्नु रहेछ, सेम बच्चामा यस्तै गर्थ्यो। के भन्छ सुई लाउनु दादालाई हेर्दै हेर्दै भुकेको भुक्यो भुकेको भुक्यो। धन्न आँखा लटपट्यो।
यो चाहिँ अब बेहोस हुने तर्खरमा छ। अब पालो आएको छैन अहिले, बोकेर लानुपर्छ यसलाई। त्यहाँ 40 41 42 43 त लस्करै छ, ठाउँै छैन त्यहाँ, अब बाहिरै छ क्या।
एउटा सुई लाउने के बिहोस हुन्छ।
तिनीहरू भित्र छिरेपछि बल्ल यसलाई लैजाने होला नि। हामी चाहिँ स्टिल वेटिङमा छौँ। यहाँ कति धेरै भिड छ। आज चाहिँ अब धेरै मान्छे भएर अब आएको जतिलाई चाहिँ गरिदिने रे, न अब पछि पछि आउनेलाई नगर्ने रे। हाम्रो एन्जल चाहिँ यहाँ शिथिल अवस्थामा पुगिसकेको छ बिचरा, डोज भइसक्यो। ऊ माया केयर टेकर हो, माया चाहिँ एन्जलको केयर टेकर हो। यसलाई चाहिँ एकदम कुकुर बिरालो बाँदर सबै मनपर्छ। बाँदर मनपर्न? कुकुर र बिरालो मात्र मनपर्ने, अनि ऱ्याबिट। यसलाई चाहिँ कुकुर बिरालो ऱ्याबिट मनपर्छ अरे। भोलि पर्सि अब यसले नि पेट सप खोल्ने होला नि। चराहरू पनि मनपर्छ अरे। भोलि पर्सि के गर्छ, पेट सप खोल्छौ? भेटनरीको डक्टर बन्छौ त? फेरि भेटनरीको डक्टर बन्यो भने त फेरि सबैलाई हेर्नुपर्छ नि, कुकुर बिरालो गाई बाख्रा भैँसी बाँदर चिम्पान्जी हेर्दैनौ तिनीहरूलाई चाहिँ, खालि कुकुर र बिरालो मात्र हेर्ने। ल बन्द भयो अरे। अब चाहिँ धेरै मात्रामा आयो अब जति भयो भयो, बाँकी आउनेहरूलाई चाहिँ बन्द हुन्छ अरे। हामीलाई पनि 10:30 बजे बोलाउनु भएको थियो, 10:30 बजे आउँदाखेरि यस्तो धेरै प्याक साथीहरू। धन्न हाम्रो पालो चाहिँ अब आउँछ है, 41 भित्र गइसकेछ। हामी चाहिँ लखर लखर भाउ तारिँदैछौँ होइन।
त्यो मन्दिर देख्छ गुफा।
हो अस्ति नै हामी त्यही माथि गएको हो नि, माथि छ त्यो त, यहाँ नजिक देखेको मात्र हो। हेर्नु साथीहरू यति धेरै लाइन छ, हाम्रो पालो कहिले आउला भन्छ। हामी चाहिँ यहाँ बस्दा बस्दा कुर्दा कुर्दा भोक लागेर खाएर आएको, माइलालाई कुर्न लगाएको हो। हाम्रो पालो आयो कि आएन, आएको छैन होला।
अब मालदा जाने होला, अब मालदा जाने।
माइला दाइलाई पठाइदिने होला नि, खाजा खान जान्छन् कि जान्नन् कि एन्जल भन्दै रुँदै बस्छ कि नि माया। शीतल भएको अहिले त खाजा खाने पसल नि वरिपरि त त्यही एउटा मात्र रहेछ है।
यहाँ पनि
हो त्यहीँ गएको हो क्या हामी, त्यो माटेपानी गुम्बा भन्ने हो। अस्ति नै हामी त्यहाँ गएको। यहाँबाट नजिक देखे पनि टाढा छ क्या त्यो। ऊबाट माटेपानी गुम्बा बल्ल नयाँ बिल्डिङ बनाउँदैछ गुम्बाको।
ठुलो आमा
माया अल्छी लाग्यो है।
या
हामी चाहिँ 10:30 बजे बोलाएको भएर कतिमा आइपुगेको थियो हामी? 10:30मै आएको थियो है। घरबाट चाहिँ 10 बजे हिँडेको, 11, 12, 1, 1:30मा बल्ल हाम्रो एन्जललाई भित्र लगेछ।
अनि एउटा अङ्कलको
उभिँदा उभिँदा यहाँ खुट्टा कटकट कट खायो। के के भएको थियो भित्र? योलाई चाहिँ नजा भन्दा भन्दा यो चाहिँ लुकेर गएर त्यहाँ भित्र अलिअलि हेरेर आएछ। के के गरेको थियो अरे माइला माइला भनेर माया के के गरेको थियो अरे भित्र?
आन्जालाई यस्तो सुई लागेको पाउँथ्यो देउताको हातमा।
अनि मुख बाँधेछ होइन।
त्यति
हामी चाहिँ 10 बजे घरबाट हिँडेको, 10:30मा यहाँ आइपुगेको, 1:30 भयो।
दुईजना छोराछोरी उता साइडमा बसेर
बल्ल हाम्रो पालो आएछ। बिचबिचमा चाहिँ त्यो बाहिरको बाटोको कुकुरहरू ल्याएर हालिदिने रहेछ, त्यही कारणले चाहिँ ढिला भयो क्या।
कुकुरहरू नि ऊ त्यहाँको त्यो के भन्छ त्यो गाडीको कुकुरहरूले गर्दा
सिस्टमै छैन नेपालमा, के गर्ने हो त।
नि यहाँभित्र हाल्नु
मन लाग्दैछ, मान्छे लाइनमा कुरेको कुरे, भित्रबाट पसाएको पसाइ होइन माया। हामी चाहिँ वेट गरेको गरे, भित्रभित्रबाट सेटिङ मिलाएर अगाडि अगाडि लैजान्छन्। के गर्ने, कसलाई के भन्ने।
मनी दिएर मनी दिएर
अब हामी सर्वसाधारण त चुप लाएर कुरेर बस्ने। अब केही भन्यो भने जानुहोस् प्राइभेटमा जानुहोस्, 8-9 हजार तिरेर गर्नुहोस् धनीहरू भनेर कराउँछन् उल्टै। अब चुप लाएर बस्ने, के गाली खानु नि अर्काको यो दसैँको मुखमा है, दसैँको मुखमा के गाली खानु।
यहाँ एउटा अङ्कलले यो पिङ्क कलरको मम्मी मम्मी नानी खै अङ्कल यसो गर्नु आन्दालाई भित्र हालिदियो।
ल यहाँ एन्जलु बिचरा कति दुखी होला। माया नरोइ, किन रुन्छ? बिचरा
खाएको मान्छे त भोक लागिसक्यो अब। तर यो बाबु ए बाबु त्यो हाम्रो उसको एकदम झर्दैछ।
त्यो कुनामा
मैले आएर यहाँ रानी आएर गाडी पनि धोएँ, गाडी धोएँ, धोएँ चाहिँ पुरा फुल
जिउनी खिचिने हो कि मुख मात्रै?
भयो, यति मात्र एकैछिन मात्र देखाइदियो।
होइन, हाफ सर्भिसिङ गरेँ। गरेर फेरि गएँ माइला फोन हाने, माइला
म त भिज्ने भएँ।
के अरे मैले कति भयो यो हामीले नाम लेखाएको यहाँ नाम लेखाएको कतिमा आएको साउन साउन भदौ असोज 2 महिनामा।
हामीले श्रावणमा लेखाएको दाइ, हजुर श्रावणमा लेखाएको, एउटा लट चाहिँ असोजमा भइसक्यो रहेछ। अनि हामीलाई त असोज के अरे असारमा भइसक्यो रहेछ, अनि हामीलाई असोजमा बोलाउँछु भन्थ्यो कि।
साउन
ल हामी चाहिँ बिहान 10 बजे आएको, 3 बजे, 11, 12, 1, 2, 3, 5 घन्टा।
कति पैसा त्यो यो कुकुर लागेको गरेको 500।
आमामा 500 रुपियाँ राजस्व कि के भनेर 500 रुपियाँ मात्र लियो।
होइन, एकदम मिलाएर मिलाएर एकदम मिलाएर प्राइभेट त 3000 4,000 लिन्छ त्यो 2500 3,000 लिन्छ। यहाँ छ नि त प्राइभेट त कति कति छ नि, यहीँ फर्स्याङमा छ, त्यहीँमा छ।
एन्जल चाहिँ यहाँ छ खै एन्जल,
ओ मेरो भाइ
एन्जल यहाँ छ।
बोकोसँग बोक्छ।
एन्जलको केयर टेकर हो अरे है। मायाले सब स्याहार्छु आन्टी, पिर गर्नु पर्दैन, तपाईँहरू मजाले दसैँमा के अरे दसैँ मनाउनुहोस्, म एन्जलको रेखदेख गर्छु भनेर मलाई एकदम के अरे विश्वास दिलाएको छ। माया हो कि होइन? खाना पनि दिन्छु भनेछ, अझ घाउहरू सफा गरिदिन्छु पनि भनेछ, केही तलमाथि भयो भने मलाई भन्नु भनेछ, म बढी दिन्छु भनेछ।
अब ढुक्क भयो, यसो भयो ढुक्क हुन्छ कि बच्चा नानी पाउने अब हाम्रो त्यो सिम्बा पनि त्यो छोरी हो त्यो नि हो त त्यो बाहिर त्यो
क्या मेन त्यही त हो नि। अब नानी पायो भने फाल्न माया लाग्छ, फालिदिन माया लाग्छ, फेरि पाल्नलाई फेरि सकिन्न। एउटा दुइटा पाउने भए पो 6-7 वटा पाइदिन्छ, अनि पाल्नै सकिन्न।
मान्छे पाले जस्तै हो फेरि त्यो मान्छे पाले जस्तो
अब फाल्न नि माया लाग्छ, त्यही भएर बरु अब फेरि इन्जेक्सन लगायो भने पाठेघर कुहाइदिन्छ अरे।
कुकुर कुकुर कुकुर
त्यही भएर बरु अब
कुकुर नपाल्नेहरूले ल्याएर खा।